एकपटक हेर्नुहोस् त यो दृश्य। यो दृश्य कुनै सङ्ग्रहालयभित्रका पर्खालमा कोरिएको चित्रको भने होइन, न विद्यालय न त कुनै कार्यालयको नै। यो त काठमाडौँको धरहरासँगैको नेपाल टेलिकमको भवन वरपरका पर्खालमा कोरिएको भित्ते चित्र हो, जसले सहरको आकर्षण बढाइरहेको छ। त्यति मात्र होइन, यहाँ आउने मानिसहरूका लागि फोटो खिच्ने स्थान समेत बनेको छ। यो काठमाडौँवासीहरूलाई सफा, उज्यालो र आकर्षक पर्खालका सामुन्नेबाट हिँडाउने काठमाडौँ महानगरपालिकाको रहर भन्ने अभियान अन्तर्गत हाल महानगरभित्रका पर्खालमा भित्तेचित्र बनाउन थालिएको छ। भित्तामा जथाभावी कोर्ने, पोस्टर टाँस्ने, फोहोर पार्ने लगायतका गतिविधिलाई रोक्न तथा सार्वजनिक स्थलका भित्ताहरूलाई आकर्षण बनाउने उद्देश्यसहित महानगरले भित्तेचित्र बनाउन सुरु गरेको हो, जसलाई सर्वसाधारणहरूले बहुतै रुचाएका छन्।
पहिला यो भित्ता हेर्दाखेरि पुरै दागे दाग, पुरै मैलो फोहोर देख्थ्यो। अहिलेको यो जे होस् यो पेन्टिङहरू गरेर चाहिँ राम्रो सफा पनि देखाएको छ, हेर्दाखेरि राम्रो पनि देखाएको छ।
महानगरपालिकाभित्रका सार्वजनिक स्थलको सुन्दरताका लागि बनाउन थालिएको भित्तेचित्रको गत फागुन 17 गते काठमाडौँ महानगर अन्तर्गतको सार्वजनिक निर्माण विभाग र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान बीच सम्झौता भएको थियो। सार्वजनिक निर्माण विभाग र ललित कला बीच भित्तामा देशको संस्कृति र मौलिकता झल्काउने विभिन्न कलात्मक चित्रहरू बनाउने सम्झौता भएको हो, जसका लागि महानगरले 50 लाख उपलब्ध गराउने भएको छ। त्यस्तै सम्झौता अवधि ज्येष्ठ मसान्तसम्मको छ। सम्झौता अनुसार अहिले सुन्दरा स्थित नेपाल टेलिकमको भवन अगाडिका पर्खालहरूमा भित्तेचित्र कोर्न सुरु गरिएको छ, जहाँ विभिन्न धार्मिक एवं सांस्कृतिक पहिचान झल्काउने चित्रण गरिएको छ।
नेवार संस्कृति हैन, कला परम्परा झल्किरहेछ नि त। विदेशीहरूलाई पनि जस नेवार कल्चर कस्तो छ, के कस्तो छ ज्ञान भइरहेछ र कलाकृति पनि धेरै राम्रो छ। मलाई त धेरै राम्रो लाग्यो।
सुन्दराका पर्खाल सकिए लगत्तै त्रिपुरेश्वर ओह्रालो, प्रदर्शनी मार्ग, विमानस्थल, बबरमहल, लैनचौर समाज कल्याण परिषद, बानेश्वर मिन भवनको भित्ताहरूमा पनि चित्र कोर्ने योजना महानगरको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगर सुधार तथा व्यवस्थापनका लागि यसबाहेक खोला नाला सरसफाई गर्ने, प्रतीक्षालयको निर्माण, जथाभावी पार्किङ निषेध, अनाधिकृत संरचना हटाउने, पार्कहरूको निर्माण, बाटो सरसफाई लगायतका कामलाई अघि बढाइरहेका छन्, जसकारण उनको महानगरमा मात्र नभई चौतर्फी प्रशंसा भइरहेको छ। यद्यपि उनको व्यवस्थापन पक्ष कस्तो रहन्छ र निरन्तर कार्यान्वयनमा जान्छन् कि जाँदैनन् भन्ने विषय हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।